भने कहाँ गयो त्यो दुलै? हेलो सानो, यो
हिजो पो दुलै, आज पनि दुलै भइरहन्छु र म।
होइन, सासूको लागि त बुहारीलाई झन्डै दुलै भन्छन् नि बा। यो हाम्रो पहाडिया चलन हो नि नानी। कस्तो डरलाग्दो जगल्टा टिका राखी नानी, त्यो त अलग्गै लाग्छ। नारीले त सतर्क पारेर कपाल भाटेर उठ्ने बित्तिकै भगवान्लाई दर्शन गरेर रातो टिका टाल्नुपर्छ नानी। यस्तो संस्कृति छोड बा। ल ल्याउ टाउको ल्याउ, म तिमीलाई आशीर्वाद दिन्छु। आजको दिनबाट हाम्रो संस्कृतिमा ढल्किनुपर्छ है नानी।
उहिलेको जमाना खुइले, अब काम छैनन् उहिलेको जमानामा। उहिलेको जमाना जे जे गरेछ त्यही त्यही गरेर अहिले जमाना पुग्छ र हुँदै हुँदैन। उहिले जमाना एक रुपियाँको 1 किलो चिउरा आउँथ्यो, अहिले आउँछ? त्यसो भनेर हुन्छ? त्यही पनि सासु बुढीले बुहारीलाई दुलै भनेर कसरी सुहाउँछ? अब सुहाउँदैन, त्यो जमाना छोडिदिनुहोस् अब।
कस्तो मुर्केको केटी मन पराएछ बा। यस्तालाई मैले भित्र्याउनु छैन। तिम्रा बाउले भित्राएछन् भने भित्राएछन्, मबाट यो कुरो हुँदैन। म चुट्टो पनि जोड्दिनँ, भित्राउँदा पनि भित्राउँदिनँ। लैजा बाहिरै लर राख तेरो चल्नीलाई, कोठामा लर राख, नले मेरो घरमा मेरो सास छुन्जेल मैले तिमीहरूको अनुहार पनि हेर्दिनँ।
होइन, आमाले कुरा किन बुझ्नुहुन्न यसरी? अब त्यसो भए बाउतिर जान पर्छ के हो? अब आमाले कुरा नबुझेपछि कसरी लैजाने त? मैले अरू के भन्न सक्छु? जस्तै भयो नि, अब बिहा भइहाल्यो, गर्ने हो भने गर बुढी, नगरेदेखि मैले के भन्छु त? मेरो त जिन्दगी 72 वर्ष भइहाले, अब 20 वर्ष बाँचे भनेदेखि 50 वर्ष हुन्छु होला। त्यसो भएपछि मैले केही भन्दिनँ, जसरी पनि स्वीकार्नु पर्छ।
होइन, तिम्रा बाउ पनि कहाँ मुन्टिएछन्। यस्तो कुरा मिलाउने बेला त ठ्याक्क साइड लागिहाल्छन् भने मलाई नै अगाडि बनाउँछन्। कहाँ मुन्टिएछन् ट्यापेको बाउ, कहाँ मुन्टिएको तिमी पनि।
21औँ शताब्दीमा आएर पनि तँ चाहिँ उही पुरानो रूढिवादीमा लाग्छस्। ए तँलाई के हो? कमसेकम चाहिँ अहिले आएपछि त्यहाँनिर जस्ती भए पनि छोराले मन पराएर ल्याएपछि कपाल पाटो होस् या कपाल थोर होस्, जस्तो सुकै होस्, हेर त अनुहार हेर्दाखेरि कति राम्रो मै बुढो लोपिने खालकी बुहारी ल्याएको छ। थु खुरुक्क छैन भित्र हाल त, खुरुक्क भित्र पस्न दियो सियो बालेर लिएर आऊ।
हरे राम हरे राम, यो हाम्रो नेपालको कला संस्कृति रीति रिवाजलाई अचेलका यी केटा केटीले मट्टीमै मिलाए नि म मात्रै कति छुच्चो हुनु। हरे राम, अब बाउ बुढाले नि त्यसै भन्छन् भने म छुच्चो भएर के हुनु छ र? रोगले गलिसकेको छु, आज हो कि भोलि हो जानु थाहा छैन। लौ त नि बुहारी, पस भित्र यहाँ।
कमसेकम ढाडको बिमारी छस् बुढी, बुहारीले रोटी बनाउँदाखेरि त्यहाँदेखि त्यही तातो तावाले भए पनि त सेक्देली के रे नि। लैजा छोरा लैजा, भित्र लगेर राख राम्रोसँग, त्यहाँदेखि तेरी बुहारीको तेरी बुढीको स्याहार सुसार गर बाबु, जाऊ, मैले अनुमति दिएँ बाबु, जा ल दियो सियो बालेर आइपुग्यो जा।
यो म जान्दा म पस्दिनँ, यो रूढिवादी पाल्ने घरमा म पस्दै पस्दिनँ, मलाई काम छैन। यो भन भन, अब यो आमालाई भनेर ल्याएका हो कि आफूलाई भनेर ल्याएका हो? यो यस्तो यो जमानामा काम छैन, म पस्दिनँ, गए निस्केर।
होइन, यो छड्केलाई अब मैले कसरी भन, कपाल सपाल बाँधेर भए नि पस्न त पऱ्यो, जसरी भए नि। नभएदेखि कसरी हो त? म पनि त्यस्तै त्यस्तै छु। अब 15 वर्षदेखिबाट यत्रो समयसम्म लभ गरियो, 72 वर्ष पुग्दा बिहा गर्दाखेरिमा पनि यसो भनेपछि मैले के भन्न सक्छु त? जे भए पनि कपाल बादल होइन।
लौ त नि बाबु, अब तेरो लौ त नि बाबु, अब तेरो इच्छालाई नै, अब तेरो इच्छा नै ठुलो कुरो हो। हामी डाँडाका, हामी आमा बाउ भनेका डाँडाका जुनका मुम्के हुन् क्यारे। अब आऊ बुहारी, धेरै निहुँ नखोज तिमी पनि, तर पनि बिहान उठेर यसो मन्दिर बनाएको छु आँगना, जलपानी चढाएर घन्टी बजाउ है नानी बनाइदिई हेर राम्री मोरो, घन्टी बजाउँदै जल चढाउँदै प्रसाद देली भने त बिहान बिहान के हो बिहाको पेपर रे, हुस्की रे, खोया ढिके रे, यस्तो लिएर मुन्टिनी बुहारी रहेछ। अब कुरा काटेर के गर्नु, आकाशमा थुक्यो भने आफ्नै निधारमा फित्ता पर्छ भन्छन् बा। अब केही पनि भन्दिनँ, बुढेसकालमा पाएको छोरो त्यही पनि त्यस्तो मोरो झन्, अब के गर्नु। पस बुहारी भित्र पस।
त्यो बुढेसकालमा पाएको छोरो टाउको मात्रै ठुलो पाइछ, कस्तो म आँखा फुटेर हेरेछु मैले पनि फेरि।
होइन, तिमी त सबै थोक गर्न जान्ने छौ रे त नानी, के बनेको त्यस्तो आइरन लगाएर साथ गर्नु।
हजुर, धेरै धेरै धन्यवाद जमुना सापकोटाजी, रामजी शर्माजी, मिठो क्यारिकेचर गर्नुभयो र साथीहरूलाई धेरै हँसाउनु भयो। भन्दा भन्दै जमुना सापकोटाजी माइक म्युट गर्नुभयो कि क्या हो जमुनाजी?
ए नानी, बुढे माइक म्युट भएको होइन, पानी खान गएको थिएँ राति ट्याप्पै छुट्यो नानी। बुढेसकाल लागेको हो क्या, हेर दुलै नभन भन्थ्यौ बुहारी, यस्तै भएको हो। के गर्नु बा, होइन हाम्रो पाल के भन्छन् रे त्यो इङ्ग्लिसमा, डटर इन्ला कि डटर फला?
डटर फलप।
ल नानी आऊ बा, भित्र आऊ। अब जे भए नि पानी दिन गएको थिएँ, एक मुठी पानी दिने मान्छे छैन बा। यी बाउ भनाउँदा पनि बलिया छन्, तर बाहिर बाहिर केटीसँग आँखा लाउँदै हिँड्छन्। म बुढी भएपछि त यिनले हेर्नै छोडे बा। ल बुहारी, अब नारीको शत्रु नारी हुनु हुँदैन, हामी मिलेर घर चलाउँ। घर बिगार्ने नै नारी हो, घर सपार्ने नै नारी हो। जे भयो भयो, हिजोका दिनका रूढिवादी म पनि मान्दिनँ। छोराले ल्याइसकेपछि बुहारी त भन्नै पर्यो नि। आऊ नानी आऊ, मैले रूढिवादीको कुरा गरे भए पनि सरी भन्छु। अब के गर्नु त, बुहारीसँग सरी मागे भनेर नभन्नुहोस्।
ल ल, बर्बादै बर्बादै गरिछ नि पानी खाने भनेर त्यो रामजीले इन्डियाबाट पठाइदिएको एक बोतल राखेको थिएँ। अब चाहिँ ल च्याप्पै सर्बत भनेर पिन्छ कि के भने त एक बोतल सट्टै आज खाइछ मरिचैले। ओहो, अब ए बुहारी यो सासूलाई सम्हाल है, अब खुट्टा धान्दिनँ यसले।
होइन
हो, कस्तो घरमा आइपुगेछु म, कस्तो यो दुईजना तिनजनाको परिवार पनि मिल्दै नमिल।
होइन, ढाडमा लाउने
होइन, ल ल ल, अब हामी मिलेर बस्नुपर्छ, यो रूढिवादी पनि गर्ने होइन।
ढाडमा हेर हेर बुहारी, हेर बुहारी, ढाडमा लाउने तेल भनेर त्यो मोरा तिम्रो बुढो भन्छन् कि श्रीमान भन्छन्, त्यो मोराले पठाइदिएको थियो।
नयाँ
मैले त दराजमा राखेको थियो, खाएको ढ्वाङमा फेरि अर्कोपल्ट खुवाउँछु भनेर तिम्रा ससुराले त्यो पनि रातो बिर्को देखेर स्वास्तै पारेछन् नानी। कस्तो जमाना आयो राम राम।
होइन, उप्रेती बाजे अस्ति भर्खर नेपाल जानुभएको थियो, स्यालको रौसी ल्याएर खानु भए नि हुन्थ्यो नि, मगाउनु भए हुन्थेन। तपाईँ पनि फेरि अब यो कुरो मलाई थाहै भएन, के गर्ने र, बर्बाद भयो नि।
केही होइन नानी, मेरो भाइ सीता सापकोटाले मलाई पठाएको थियो कि नानी, त्यो ढाडमा मालिस गर्ने के भन्छन् रे त्यो रायफल कि जायफलको तेल त्यो पठाएको थियो। यी बुढाले त रातो बिर्को देखेर हो कि नहो उस्किने भन्ठानेर खाएछन्। के गर्ने बा, केही बाँकी राख्नु भएन। के गर्ने बुहारी, यस्तै छ। अब तिमीले घर चलाऊ, ल भित्र आऊ, म बोल्न सक्दिनँ बा। हरे कृष्ण राम राम शरणन, सौभाग्यवती हुनु, भाग्यमानी भाग्यमानी, मेरो खुट्टामा ढोग्न पर्दैन आजकलको जमानामा, हातले नमस्ते गरे हुन्छ। ल भित्र बस। हरे कृष्ण हरे राम राम राम। ल म सुतेँ है।
ल ल ल, हामी सबै मिलेर बस्नुपर्छ। यो घरका बुढाबुढी त सबै दुवैजना उल्टो काम गर्ने रहेछन्। बुढाले बुढीलाई दोष लाउने, बुढीले बुढालाई दोष लाउने, खतमै रहेछन्। अब यो घर मैले राम्रोसित नस्याहारी हुँदैन।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलय तनो हरि। अब मेरी बुहारी तिमी भाग्यमानी भए, सौभाग्यवती भव, पुत्रवती भव, राम्रोसँग यो घर धानी, यो रामजी ट्यापेलाई चाहिँ राम्रोसँग सम्हाले बुहारी। हामी बुढाबुढीको चाहिँ अब डाँडामाथिको चाहिँ अवस्था छ, राम्रोसँग यो घर गोठ चाहिँ अब सबै सम्हालेर बस। यो रामजीलाई तल बुहारी, ल भाग्यमानी भयो, ल टिका लगाइदिएँ, ल आशीर्वाद छ।
के भन्दैछ बाबा? ए के भनेको त्यस्तो?
ल ल ल, नकराउ तिमी पनि चुप लाएर बस, अब काम छैन धेरै।
कसले के भनेको?
फेरि फेरि कराउन लागि ती यो घरका सबैजना जड्या जस्तै रहेछन्। चुप लाएर बस्नु अब सबैजना मिलेर बस्ने हो, अरू धेरै हल्ला गर्ने होइन। अब आफ्नो काममा लाग्ने, बसेर खाने बसेर खाने, काममा जाने काममा चुप लाएर बस्नु। अब म यहाँ काम गर्न थालेँ। ल बाई। धन्यवाद साथीहरू, आजको यस क्यारिकेचरमा साथ दिनुभयो जमुना सापकोटाजीले, रामजी शर्माजीले र हेमलाल शर्माजीले। यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष त जमुना सापकोटाजी कलरको रूपमा आउनुभएको थियो र मिठो क्यारिकेचर, बुढी आमैको मिठो क्यारिकेचर गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र नमस्ते नेपालको एक प्यारो मित्र, नमस्ते नेपाललाई अँगालेर हिँड्ने एउटा नजिकको साथी, नमस्ते नेपाल को मित्र हुनुहुन्छ भन्दै उहाँलाई फेरि पनि धन्यवाद दिँदै अर्को नयाँ कलर आइसक्नु भएको छ। हामी कार्यक्रमको मध्य भागतिर पुगिसकेका छौँ। हाम्रो समय अब धेरै छैन र यदि तपाईँहरू www.radio Namaste Nepal सुनेर बस्नु भएको छ र नमस्ते नेपालको यस स्काइपी अनलाइन कार्यक्रम आज शुक्रबारको हाँस्य व्यङ्ग्य कार्यक्रममा आउन चाहनुहुन्छ भने namaste.nepal79 Skype ID add गरेर आउन सक्नुहुनेछ। सदैव हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ भन्दै आजको यस कार्यक्रममा अर्को साथी आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ रामकृष्ण सिमखडाजी र उहाँलाई म कार्यक्रममा निम्त्याउन चाहन्छु। हेलो रामकृष्ण सिमखडाजी, नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
नमस्कार अनि स्वागत छ। र मित्र, तपाईँ कहाँबाट आइपुग्नु भयो हाम्रो यस नमस्ते नेपालको कार्यक्रममा? तपाईँको छोटो परिचय दिनुहोस् न। तपाईँ यो नमस्ते नेपाल कार्यक्रममा पहिलोचोटि हो साथी?
होइन, पहिला पनि आएको थिएँ र बिचमा मेरो यस्तो केही कामले गर्दा आउनु पाइनँ, त्यसमा क्षमा माग्दै र मेरो परिचय म दिन गइरहेको छु।
हजुर। ए
म अहिले युएमा कार्यरत छु र मेरो घर धादिङ सल्यानकोट 7 हो।
हजुर, धन्यवाद मित्र। तपाईँ नमस्ते नेपाल प्रेमी नै हुनुहुँदो रहेछ। यस्तै हो परदेशी जीवन, कामको बावजुद रेगुलर हुन सकिन्न, तैपनि तपाईँले नमस्ते नेपाललाई बिर्सनु भएको रहेनछ। यसरी नै कि तपाईँको माया र साथ हामीलाई सदैव रहिरहोस् कामना गर्न चाहन्छु। तपाईँको यस मिठो स्वागतको लागि र आज यस नमस्ते नेपालमा आएर हाँस्य व्यङ्ग्यमा पक्कै पनि पेट मिची मिची हँसाउने हाँस्यको को को ल्याउनु भएको छ जस्तो मलाई लागिरहेछ कि, ताकि तपाईँले हातले लुकाइराख्नु भएको छ र त्यो नलुकाउनुहोस्, अब यो कार्यक्रममा फुकाउनुहोस् है रामकृष्णजी। र अबको समय तपाईँको लागि।
ए बाहुन बा, तपाईँ मेरो यो घरमा श्राद्ध गर्न आउनु पर्यो।
म आउँदिनँ बाबु तिम्रो घरमा, तिमी अछुत हौ।
ए बाजे, मैले खुवाएको किन हुन्न र? मेरो बाउको चाहिँ श्राद्धै नगर्ने हो र?
अछुतको घरमा हामी श्राद्ध गर्दैनौँ।
ए बाउ मऱ्यो भने बाहुनहरूले श्राद्ध गर्छ कि गर्दैन? बाहुन पनि अछुत त हो।
बाहुनहरूले गर्छन् तर अर्कै ढङ्गले हुन्छ।
ए बाजे, मेरो बाउको श्राद्ध त्यसो भए तपाईँले नगर्ने भए म कहाँ जाउँ त बाजे? यो बाउलाई नि घरमै राख्नु त।
हामी अछुतको घरमा गएर श्राद्ध गर्दैनौँ र अछुतको घरको हामी केही पनि लिँदैनौँ।
बाजे, पसलमा चाउचाउ सबै कुरा अछुतहरूले नै बढी खुवाएको हुन्छ। हामी तलबाट भारी बोकेर ल्याउँछौँ। यसमा चाउचाउ पनि हुन्छ, तेल पनि हुन्छ, सबै मसलाहरू हुन्छ।
हामी त्यसमा बारनाहरू केही पनि राख्दैनौँ र बारना नराख्ने कुरा हामीलाई चल्छ। यदि श्राद्ध नै गर्ने हो भने जलपानी पहिला 2 बोतल ल्याएर राख्नु।
बाजे, यो जलपानी भनेको चाहिँ के हो, मलाई यसो भनिदिनु न।
यो जलपानी भनेको तिम्रो घरको त्यो 3 पानी हुन्छ, त्यो 2 बोतल राख्नु।
ए ल, म बुढीलाई आजै भनेर तिन पानी चाहिँ बनाउन लाउँछु। तपाईँ तिन पानी खानलाई जसरी मेरो घरमा आउनु नि।
ल हुन्छ। तिम्रो बाउको भोलि एक भक्ति, पर्सि श्राद्ध।
ए बाजे, यो तिन पानीमा काम चल्ने रहेछ। म पहिले कस्तो बुद्धि नभए मैले तिन पानी छ बाजे भनेर भन्नु पर्थ्यो नि तपाईँले है।
ल म अब पर्सि अब म श्राद्ध गर्न आउँछु, भोलि एक भक्ति बस्नु।
ए कस्तो कुरा फेरि। ल बाजे, ए बाजे आइपुग्नु भयो, ल ल ल बस्नुहोस्। ए बुढी कुन्द्री हाल हाल, बाजे आइपुग्नु भयो। बाजे, दान दक्षिणा टप्परीमा राखौँ कि थाल?
थालमा राख्यो भने थाल हामीले लिएर जानुपर्छ, टपरीमै राखेन। पहिला चाहिँ त्यो जलपानी दियो।
बुढी यहाँ बाजेको स्वर आउन्न रे, एक बोतल त्यहाँभित्रलाई ट्यास्स पारेर भरेर ल्याइदेऊ ल्याइदेऊ। एक बोतल खाएपछि हाम्रो बाजेको चाहिँ अलि सास आउँछ जस्तो छ।
ल म अब श्राद्ध गर्न अगाडि बढ्छु र त्यहाँ अब 5 टपरी चामल राख, त्यसमा 5वटै टपरीमा भेटी राख।
बाजे भेटी कति कति 5 पैसा हुन्छ?
अहिलेको जमाना 5 पैसाले हुन्छ, 5-5 रुपियाँ राख सबैमा। 4 टपरी धान, 2 टपरी चामल अनि 1 दुना पैसा खुजुरा पैसा, त्यो चाहिँ गोदानको लागि। अनि एक बोतल जलपानी चाहिँ अगाडि नै राख।
बाजे 3 पाने राखौँ कि 8 पाने राखौँ? 8 पाने भनेको अलि नरम हुन्छ, 3 पाने खायो भने त पुङ्गुलै लड्छ।
8 पानी नै राख न, 3 पानी नराख। अलि श्राद्ध पनि गर्नै पर्छ। ओम अध्यय दमाई गोत्र नम स्वाहा। यसमा 10 रुपियाँ भेटी राख।
बाजे 10 रुपियाँ धेरै भएन भनेको, 10 रुपियाँ त कता राख्ने नि, 10 रुपियाँ त कमाउनु कति दुःख हुन्छ।
ढुक्क लगाएर 10 रुपियाँ राख। ओम अध्याय नमो स्वाहा दमाय गोत्र स्वाहा स्वाहा। यसमा 10 रुपियाँ राख, यसमा 20 रुपियाँ राख र त्यसमा 50 रुपियाँ राख। हातमा कुशपानी र राँगाको सुकुटी लिएर बस। त्यो सुकुटी मलाई यता सार, म कुपु कुपु खाँदै कुपु कुपु खाँदै तिन पानी सुरुप सुरुप पार्दै गर्छु।
अरे बाजे 3 पाने सुरु सुरु भने चाहिँ के हो नि बाजे, म बुझ्न सकिनँ।
तिन पानी भनेको जलपानी हो उतारे। हातमा कुशको टुकुरा होइन र कुशमा कुशको टुकुरा होइन, हातमा अलिकति तेल राखेर सुकुटी हाल। सुकुटी राखेर पिण्ड पकाउने भाँडामा राँगाको सुकुटीमा प्याज हाल र लसुन हालेर पकाऊ।
अरे बाजे सरा तिथि गर्न आएको कि तिमी जाँड धोक्न आएको हो भन त बाजे, यस्तो जाँड खाने बाजेलाई के सरादमा बोलाउनु खै? बाउ स्वर्ग तर्लान् भन्दा त नर्कमै आएर बस्लान् जस्तो छ। म यस्तो सराद तिथिमा यस्तो के कस्तो बाजे रहेछन्, यस्तो पापी काम के गरेको बाहुनको छोरा भएर बाजे?
म बाहुनको छोरा हो, मैले पढे सबै ठिक हुन्छ। बाहुनले अहिले नखाने कहाँ छ र, सबैले खान्छ। मैले त यो लुकी लुकी खान्छु, मेरो बुढीलाई नभन्ने, मेरो दाजुभाइलाई नभन्ने
म कहाँ त्यस्तो भन्छु र? ए बुढीमा हो कसैलाई पनि नभन है। त्यो माथिको बाहुन बाले चाहिँ हाम्रो घरमा आएर 3 पाने र 8 पाने खाएको, त्यो तल्लो घरको भैरेलाई चाहिँ भन, त्यसले गाउँभरि सबैलाई भन्छ, त्यसलाई चाहिँ भन्दा केही फरक पर्दैन, अरू चाहिँ कसैलाई पनि नभन है बुढी।
भन्दै म यो श्राद्धमा अगाडि बढाउँछु। ओम स्वाहा स्वाहा। अब ल टिका लगाउने बेला भयो। ल अक्षताहरू लिएर अक्षतामा दही हाल र त्यसमा अलिकति जलपानी मिसाऊ र लिएर टिका लगाउँदा पनि एक बोतल चाहिन्छ यसमा।
अनि बाजे तपाईँलाई सराद गर्न बोलायो भने त 2-4 हजार लिएरै भन्नुपर्ने रहेछ। अरूको घरमा 500-700मा सराद हुन्थ्यो भने त मैले बाउलाई स्वर्ग तार्छु भनेर नर्कमै ल्याउनु भयो। एउटा राँगोको सुकुटी तिमीले खाइदियो, छोरालाई विदेश पठाउने भनेको सुकुटी पनि, अनि यहाँ बुढी माइत जाने भने पैसा नि सबै तिमीले लाने भएपछि सराद गरेर के फाइदा भयो त? पितृ कहाँबाट तर्छ?
ओम अध्याय गोदानम नमः। ल गोदान भने एउटा गाई लिएर अनि त्यसमा गोदानमा पैसा पनि राख।
भाइ गाई त मेरो घरमा एउटा मात्रै छ, त्यो गाई घरमै चाहिन्छ, त्यो नलैजानु न।
नभए त्यो अलिकति अब 1-2 किलो सुकुटी लिएर सुकुटी भए चल्छ।
बुढी एक टपरी सुकुटी छ भने लिएर आइज भित्रबाट, यो सुकुटी पनि यो बाजेलाई दिएर पठाइदिउँ। अब हाम्रो छोरालाई विदेश सुकुटी नपठाउनु, यो बाजेले खाओस्, हाम्रो बाउ स्वर्ग तर्छ भने बाजेलाई खुवाएर हुन्छ।
ओम नमः स्वाहा लो सरात लास्टैमा पुग्ने भन्दै म हजुरहरू सामु बिदा हुन चाहन्छु। यस।
धन्यवाद रामकृष्ण सिमखडाजी, तपाईँको हाँस्य व्यङ्ग्यले चाहिँ मलाई एउटा कुराको याद दिलायो। यो थियो कि उहिलेको बाहुन ऋषिमुनि अहिलेको बाहुन शिशुमुनि भन्ने कुरा मैले सुनेको थिएँ। तपाईँको यो जोक्सले चाहिँ मलाई त्यो कुरा पो याद दिलाइदियो। धेरै हाँसो लाग्यो र साथीहरू पनि हाँसिरहनु भएको छ। धेरै धेरै धन्यवाद रामकृष्णजी, हजुरले चाहिँ अहिलेको परिवेशलाई लिएर तपाईँले छोटो एउटा मिठो चाहिँ हाँस्य व्यङ्ग्य, रोचक रोचक हाँस्य व्यङ्ग्य बनाउनु भएको रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद। यो समसामयिक नै हो वास्तवमा, र हजुरको यस मिठो उपस्थिति, अविस्मरणीय उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म सञ्चालिका र नमस्ते नेपालको परिवारको तर्फबाट। र यसै क्रममा कार्यक्रम अगाडि बढाउने क्रममा फेरि अर्को मित्र आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ दीपक शर्माजी। दीपक शर्माजीलाई म कार्यक्रममा उपस्थित गराउन चाहन्छु र उहाँ हुनुहुन्छ तपाईँ हाम्रै चिर परिचित मित्र र नमस्ते नेपाललाई आफ्नो एक अङ्ग सम्झने मित्र हुनुहुन्छ। दीपक शर्माजीलाई हामीले चिनेका छौँ सम्भवतः धेरै मित्रहरूले, तर रेडियो सुनेर बस्ने मित्रहरूले चाहिँ चिन्नु भएको छैन होला। र उहाँलाई कार्यक्रम बोलाउँदै बोलाउँदै उहाँको छोटो परिचयको साथमा प्रस्तुति पनि राख्न सक्नुहुनेछ है त भन्दै दीपक शर्माजीलाई स्वागत गरेँ मैले। हेलो दीपकजी, नमस्कार अनि स्वागत छ हजुरलाई नमस्ते नेपालमा।
हजुर नमस्कार राजकुमारीजी, अनि धेरै धेरै नमस्कार। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस हास्य व्यङ्ग्य कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरू अनि त्यसै गरी रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण साथीहरू, साथी श्रोताहरूमा नमस्कार अनि रात्रिकालीन अभिवादन। म दीपक शर्मा बजगाई हाल युनाइटेड अरब इमिरेट्सको दुबईबाट बोलिरहेको छु।
धन्यवाद, तपाईँ दुबईदेखि आइसक्नुभयो नमस्ते नेपालको यस हाँस्य व्यङ्ग्य कार्यक्रममा। पक्कै पनि आजको शुक्रबारे गुड फ्राइडे त दिउँसो पनि मनाइसक्नुभयो होला आफ्नो साथीभाइ, नजिकको साथीभाइहरूसँग। र आज नमस्ते नेपालमा नि आइसक्नुभयो। यति राति माया गरेर नमस्ते नेपाललाई सदाई तपाईँले आफ्नो प्रस्तुतिहरू राख्नुहुन्छ र आज पनि पक्कै पनि मिठो हाँस्य व्यङ्ग्य ल्याउनु भएको छ भने म विश्वस्त छु। र हाँस्य व्यङ्ग्य पोको पनि मैले ठुलै ठुलै देखाएको छु, यसो छर्के परेर हेरेको त झोलाभरि छ। आज पक्कै पनि धेरै साथीहरूलाई पुग्ने हिसाबले ल्याउनु भएको छ होला, होइन त दीपकजी?
अवश्य पनि सबैलाई बाँड्नेछु, सबैको मन मुटुमा पुर्याउनेछु, सबै यदि सुन्न तयार हुनुहुन्छ भनेदेखि।
तपाईँ त साह्रै ज्ञानी पो हुनुहुँदो रहेछ त। यत्रा साथीहरू नमस्ते नेपालमा कार्यक्रममा आउने यत्रो 25-30 जना साथी हुनुहुन्छ, मैले यहाँ स्क्रिनमा देखिरहेको छु। सबैलाई भाग पुग्ने ल्याउनु भएको छ भनेपछि कति ज्ञानी हुनुहुँदो रहेछ तपाईँ, होइन त?
यस एकदमै दिलकारी छु नि त, म सबैलाई पुर्याउनेछु। त धेरै धेरै धन्यवाद समय दिनुभएको छ आजको हास्य विधा कार्यक्रममा। र कार्यक्रमको सुरुवातदेखि नै सुनिरहेको छु, धेरै साथीहरूले हँसाइरहनु भएको छ भने अब लगभग कार्यक्रमको अन्तिम चरणमा पुगिसकेको छ जस्तो मलाई लाग्दछ, होइन त राजकुमारीजी?
हजुर हजुर, अब हामी यहाँ धेरै साथीहरू,
र अब यस अन्तिम चरणमा मैले के गर्नु पर्यो त राजकुमारीजी, मलाई किन बोलाउनु भएको हजुरले?
अब तपाईँ सधैँ हाम्रो नमस्ते नेपालमा आउनुहुन्छ, विभिन्न किसिमको कोसेली राख्नुहुन्छ, मिठो बोल्नुहुन्छ र हाम्रो नमस्ते नेपालको विभिन्न विधा अनुसार आफ्नो चाहिँ प्रस्तुतिहरू राख्नुहुन्छ, धेरै साथीले मन पराउनुहुन्छ, असल मित्र हुनुहुन्छ। आज पक्कै पनि हाँस्य व्यङ्ग्य पनि तपाईँले ठुलै कोसेली ल्याउनु भएको छ, मैले अघि नै भनिसकेँ। र हो, म एकदम दिलकारी मान्छे, मन ठुलो छ, मुटु ठुलो छ भन्नुभएको छ। र अब तपाईँले ल्याउनु भएको चाहिँ हाँस्य व्यङ्ग्यको कोसेली चखाएर साथीहरूलाई मिठो बनाइदिनुहोस्, मन प्रफुल्ल बनाइदिनुहोस्, हँसिलो बनाइदिनुहोस्। कतै कामले पनि यसो शुक्रबार भयो भने थाकेर आउनु भएको छ कि मिठो निद्रा तपाईँको कोसेली खाएर मस्तले निदाउनुहुन्छ साथीहरू।
हजुर
त्यही भएर के ल्याउनु भएको छ अब मलाई त थाहा छैन, तपाईँले फुकाएर साथीहरूलाई दिनुहोस् है त दीपकजी। ल यो अब समय तपाईँको लागि।
हजुर हजुर, यताउता वरपर सोरसार गरेर प्रशंसा गर्नुभयो, अझै प्रशंसा पुगेन भन्न चाहन्न म। धेरै धेरै धन्यवाद प्रशंसाको लागि।
तर अझ कम्ती भयो कि जस्तो मलाई लाग्दछ प्रशंसा राजकुमारीजी। र अवश्य पनि हाँसी बिदाको दिन हो, केही हँसाउनुपर्छ, तर मसँग त्यस्तो खासै केही त छैन। र पनि एउटा कमेडी गीत अर्थात् जुन पशुपति शर्मा र सीता केसीले गाउनुभएको अति नै चर्चित गीत हो, यो सबैको कानमा गुन्जिएको छ, सबै मिडियाहरूमा र सबैतिर बजिरहेको गीत। र यसलाई एकजना साथीले फेसबुकमा कमेडी अर्थात् त्यसको चाहिँ नक्कल गरेर राखेका रहेछन्। मैले त्यही गीतलाई लिएर आएको छु। र त्यो गीत सुनाउनुभन्दा पनि पहिला म एउटा फेसबुकमा पोस्ट हुने फोटोहरूको बारेमा केही व्याख्या डिस्क्राइब गर्न गइरहेको छु। त साथीहरू, यो एउटा रियालिटी पनि हो। हामीलाई पहिला फोटो खिच्दा एकदम सिधा हेर्नुपर्छ भन्थे क्या, सिधा हेर है बाबु, सिधा हेर्नुपर्छ, त्यसपछि फोटो राम्रो आउँछ त भन्थे। त्यस पछाडि त्यति अहिले जस्तो जताततै यो क्यामेरा मोबाइलहरू पनि हुन्थेन, अनि कि त स्टुडियोमै जानु पर्थ्यो, होइन भने यस्तो कोही लाउरे छ भनेदेखि विदेशबाट आएको छ भने हुन्थ्यो, अनि कुनै पार्टी भोज कार्यक्रमहरूमा मात्र फोटो खिचिन्थ्यो, अनि एकदम सिधा हेर्नुपर्छ भन्थे। तर अब देख्छु म जताततै फेसबुकतिर फोटो सिधा त एउटाको पनि देख्नै पाइँदैन। कोहीको त्यो असार साउनमा एकदम हुरी बतास आएर अनि त्यो एकदम हक्सिएको मकै हुन्छ नि, त्यो लडेको जस्तो लडेको फोटोहरू देख्छु, ढल्किएको। कोही त्यो जराइसँग उक्किएको रुखहरू बतासले चाहिँ लडाएको हुन्छ नि, हो त्यस्तो देख्छु कोही साथीहरूको फोटो। कोहीको देख्छु उड्न लागेको त्यो हेलिकप्टर जस्तो हुन्छ। त्यसरी कोहीको अब चौरमा सुतेको फोटोहरू हुन्छन्, कोहीको अँगालो हालेको, कोहीको मुही खाएको फोटोहरू। अब त सबै चेन्ज भएछ क्या, जतासुकै फोटोहरू देख्छु सबै कोही यता ढल्किएको, कोही यता मर्किएको, कोही त्यो बाँस निहुरेको जस्तो निहुरेको, कोही बुइ चढेको, कोही जोल्ठिएको, त्यसै गरी कोही चाहिँ उता त्यो मेन पावरबाट विदेश आउँदाखेरि चाहिँ के अरे त्यो लाइन लाग्छ नि इन्टरभ्यू दिनको लागि, हो त्यस्तो लाइन बसेको फोटोहरू देख्छु। कसैले चाहिँ यो के अरे आँखामा लगाउने चस्मालाई कानमा लगाएको देख्छु, कसैले टाउकामा लगाएको देख्छु, कसैले नाकमा लगाएको देख्छु। यो किन होला भनेर म तपाईँलाई क्वेसन सोधेँ भने पक्कै पनि तपाईँले फेरि समय लिनुहुन्छ, त्यस कारण म सोध्न चाहन्न। र त्यसै गरी यस्तो पनि देखेको छु कि फुलबारी त देख्नै हुँदैन भाइ, जहाँ फुल फुलेको त्यहाँ फोटो खिचिहाल्ने। के तोरीबारी देख्ने हुँदैन, गाउँबारी देख्ने हुँदैन, सबै माडेर केही छैन, आलुबारी देख्ने हुँदैन। अस्ति म तिहार घर गएको थिएँ, मेरो घर पछाडि मेरो बहिनीले अब दाइ पनि विदेशबाट धेरै वर्षपछि आउने भनेर फुल रोपेकी रहेछन्, मखमली गोदावरी टन्नै फुलहरू फुलेको थियो। तिहार आउनु केही दिन बाँकी थियो, ढकमक्क फुल फुलेको थियो। मेरो घर नजिकै एउटा पिकनिक जानको लागि त्यहाँ पर्यटकीय भनौँ न अलिक पिकनिक जाने ठाउँ छ, त्यस पछाडि फोटो खिच्न आएछन्। यसो हेर्ने लर कोदो के अरे त्यो फुलबारी त माडेर केही छैन, के गर्यो भने फोटो खिच्ने यसो अनुमान गरेँ। त्यस पछाडि त्यहाँनिर रक्षा बनेको थियो। मेरो पाला त्यो भाँडा माझेको जुठो पानी हुन्छ नि, त्यो नदेखेको त्यहाँनिर केराको बोट पनि थियो। अनि त्यस पछाडि त मैले त त्यो भाँडा माडेको जुठो पानी त्यहाँबाट हाल्ने, सबैको त्यो जुठै जुठो लाग्यो। के भयो भनेर गाली गर्न थालेँ। अनि किन मैले त देखिनँ त्यो फुलबारीमा पानी हालेको नि भने। अब मेरो मतलब यो हो कि अहिले फोटो खिच्ने प्रचलनमा चाहिँ मैले यस्तो धेरै धेरै परिवर्तन पाएको छु। कुनै राम्रो सिन पनि देख्न नआउने, सिधा पनि नखिच्ने, जो बाङ्गो खिच्छ उही चाहिँ राम्रो फोटो, जो सुतेर खिच्छ उठेर लडेर अब होइन मैले भनिसकेँ यस्तो यस्तो पाइन्छ। त्यस कारणले गर्दाखेरि धेरै चेन्जिङ भइरहेको मैले पाएको छु। अब म एउटा गीत गाउन गएको छु, पशुपति शर्मा र सीता केसीले एउटा मलाई अमेरिका ए, मलाई इजरायल नि ए, मलाई दुबई पनि ए, मलाई कतार पनि ए, मलाई सबै थोक ए भनेर त्यो एउटा गीत निकालेका छन्, अति चर्चित गीत। त्यसको म कमेडी गीत गाउन गइरहेको छु। एकजना साथीले फेसबुकमा लेख्नु भएको छ। त्यो ओरिजिनल गीत पक्कै पनि तपाईँ सबैले सुनिसक्नु भएको छ भने म त्यसको चाहिँ अब यो कमेडी त्यसको के भन्छ अरे, अलिकति मलाई शब्द आएन अहिले, रामजीले भन्नुहुन्छ। त्यसलाई के गरेँ मैले अन्तिममा आयो भने म पनि भन्नेछु र म अब सुरु गर्न गइरहेको छु। हो आफ्नै बुढी तरुनी लाग्छ मलाई हिरोनी, चिन्ता छैन केही मलाई मिस नेपाल नि ए, मलाई ओल्ड मिस वर्ल्ड पनि ए, मलाई सबै थोक ए। हो गल्ती गरे कराउँछे मलाई मन पराउँछे, चिन्ता छैन केही मलाई शिक्षिका नि ए, मलाई श्रीमती नि ए, मलाई केयर गिभर नि ए, मलाई डाक्टर पनि ए। हो एउटी छोरी पाकी छे धेरै मखै फाकी छे, चिन्ता छैन केही मलाई खुसी पनि ए, मलाई दुःख पनि ए, मलाई सबै थोक ए। आफ्नै बुढी तरुनी लाग्छ मलाई हिरोनी, चिन्ता छैन केही। मलाई रेखा थापा ए, मलाई झरना थापा ए, मलाई प्रियङ्का चोपडा ए, मलाई प्रीति जिन्टा ए। होइ फेसबुकमा च्याट गर्छे, दिनदिनै भेट गर्छे, चिन्ता छैन केही। मलाई साइबर पनि ए, मलाई डेटिङ पनि ए, मलाई सेटिङ पनि ए, मलाई चिटिङ पनि ए, मलाई सबै थोक ए। हो आफ्नै बुढी तरुनी लाग्छ मलाई हिरोनी, फिलिपिनी नि ए, मलाई चाइनिज पनि ए, मलाई इन्डोनेसियन ए। हो आफ्नै बुढी तरुनी लाग्छ मलाई हिरोनी, चिन्ता छैन केही। मलाई रेखा थापा ए, मलाई झरना थापा ए, मलाई निशा अधिकारी ए, मलाई प्रियङ्का चोपडा ए, मलाई प्रीति जिन्टा ए। हे आफ्नै बुढी तरुनी लाग्छ मलाई हिरोनी, चिन्ता छैन केही। मलाई मिस नेपाल नै ए, मलाई मिस ओढ्ने ए, मलाई रेखा थापा ए, मलाई प्रीति जिन्टा ए। हजुर, धेरै धेरै धन्यवाद। त्यो एउटा कमेडी गीत हुन पनि हो नि, अब बिहे गरेपछि सबैको केही त हो नि हुन त, तर अलिकति कुरो चाहिँ।